हामीले पनि पछि चाहिँ यसमा चाहिँ अनुसन्धान गर्दाखेरि फलफुल चोकमा पुगिसकेपछि उसले चाहिँ एउटा चाहिँ जेन्ट्स घडी किनेर प्याक गर्न लगाएको कुरा पनि यो हामीलाई जानकारी आयो होइन। मैले यसमा बेपत्ता पारेको भन्दा पनि यो आफै गएको मैले भन्छु, किनकि ऊ बिहान 7 बजे आफ्नो श्रीमानसँग म सपिङ गर्न जान्छु भनेर कारखानाबाट चाहिँ ऊ काउसती बजारसम्म आएको, रिक्सा चढेर बजारसम्म आफै ऊ आएको छ। आइसकेपछि पनि उसको श्रीमानले फोन गर्दाखेरि म एकछिन टाइम लाग्छ, म यता छु, म एकछिनमा आउँछु भनेर श्रीमानलाई नै फोन गरेको छ। फेरि काउसती बजार आइसकेपछि उसले चाहिँ आफ्नो आमालाई पनि फोन गरेको रहेछ र आमालाई फोन गर्दा के भनेको रहेछ भने म साहुसँग काउसती बजार आएको छु, काउसती बजार साहुको कामले गर्दाखेरि यहाँ आएको छु साहुसँग, मलाई अहिले फुर्सद छैन, म तपाईँलाई पछि फोन गर्छु भनेर उसले आमासँग नै त्यसरी झुट बोलेको रहेछ। उसले सबैलाई एउटा झुट बोलेर ऊ आफै चाहिँ आफ्नै हिसाबले गएको म भन्छु। यसमा श्रीमानको त्यस्तो अत्याचार भएको भए हामीले यत्रो त्यहाँ त्यत्रो मेरो स्टाफ छ, अहिले पनि स्टाफहरूसँग गएर बुझ्न सकिन्छ त्यो कुरा, उनीहरू पनि बोल्छ होइन। यो कुरा कपोकल्पित, अब कसरी उहाँले कुरा गर्नुभएको छ त्यो कुरा मलाई चाहिँ जानकारी भएन उनीहरूले गरेको कुरा, किनभने उहाँहरू बाग्लुङ हुनुहुन्छ, एउटा फोन सम्पर्क मात्रै हुनुहुन्छ। यदि त्यस्तो भएको भए त्यो सुरक्षाले मलाई पनि भन्न सक्थे, अङ्कल मलाई चाहिँ यस्तो चाहिँ श्रीमानले यस्तो गर्यो, कसो गर्ने के गर्ने। हामीले पनि उसलाई एउटा चेलीको रूपमा, मैले पनि एउटा चाहिँ छोरीको रूपमा राखेर मैले त्यसलाई कारखाना त्यसरी राखेको थिएँ। अब सुरक्षा के गर्दो रहेछ भने 8 बजेतिर कारखानाबाट निस्केर स्कुल जुन हसौरा स्कुल छ त्यहाँनिर गएर 1-1.5 घन्टा जति ऊ फोनमा त्यहाँ गएर कुरा गर्दो रहेछ। अब कोसँग गर्थ्यो के गर्थ्यो त्यो त अहिले डिटेल अब थाहा भएन। अहिले मिडिया साथीहरूले पनि त्यहाँ गएर बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यहाँको वस्तुस्थिति त्यही नै फेला पार्नुभयो। मैले पनि अहिले यो कुरा चाहिँ अहिले जानकारीमा आयो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी कावासोती नवलपरासीमा आइपुगेका छौँ र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ कि गत श्रावण महिनाको 20 गते एकजना 18 वर्षीय एकजना विवाहित महिला हराएको खबर सार्वजनिक भएको थियो र अहिले यो खबर लगभग एक महिनाको अन्तरालपछि अहिले चर्चामा आइरहेको छ र खोजी कार्यको लागि पनि अहिले अनुसन्धानको कार्यक्रम पनि अहिले अगाडि बढिराखिएको छ। र जो हराएकी थिइन् उनको नाम हो सुरक्षा शर्मा, जो बागलुङ निवासी र काम गर्नका लागि नवलपरासी कावासोतीमा उनी आफ्नो श्रीमान सन्देश शर्मासँग आएकी थिइन् र उनले काम गर्ने एउटा फर्निचर उद्योग रहेको छ, जुन फर्निचर उद्योग दाउने देवी फर्निचर उद्योग रहेको छ। यो उद्योगमा उनले काम गर्ने हामीले जानकारी पाएका थियौँ र यसै सम्बन्धमा थप जानकारी लिनका लागि हामीले दाउने देवी फर्निचर उद्योगका सञ्चालक हामीसँगै हुनुहुन्छ। घटनाको बारेमा र यो अहिले अनुसन्धानका बारेमा र खोजी कार्यको बारेमा के के भइरहेको छ भनेर पछिल्लो अपडेटको बारेमा जानकारी लिन हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम भरत पाण्डे, म दाउनेदेवी फर्निचर उद्योगको प्रोपराइटर।
जस्तो अब सुरक्षा शर्मा हराइन् नि, साउन महिनाको 20 गते हराइन् भनेर चाहिँ अहिले परिवारले खोजीको लागि आग्रह गरिराखेको चाहिँ खबर आइरहेको छ। यो एक घन्टापछि, एक महिनापछि यो चाहिँ भनौँ न खबर चाहिँ कसरी यसरी चाहिँ आयो?
यो कुरा सुरक्षा जुन यो साउनको 20 गते बाट चाहिँ सम्पर्कविहीन भएको हो, कारखानाबाट चाहिँ ऊ हिँडेको अवस्था हो। यो अहिले मिडियामा आउनुभन्दा अगाडि ऊ हराएको जानकारी इलाका प्रहरी कार्यालयमा चाहिँ यो जानकारी गराइसकेको थियो र मिडियामा अहिले बल्ल आएको छ। यो अगाडि किन आएन भन्ने कुरामा पनि मैले पनि मिडियालाई पहिले दिन जानकारी मैले चाहेको हो, तर पारिवारिक चाहिँ कोअर्डिनेसन नहुँदाखेरि पारिवारिक एउटा सरसल्लाह उहाँहरूबाट अनुमति नपाएको हिसाबले मैले मिडियामा नगएको हो।
जस्तो अब भनौँ न सुरक्षा र सन्देश उहाँहरू दुवैजना श्रीमान श्रीमती भन्ने हामीले जानकारी पनि पाएका थियौँ होइन, तर अब विवाह दर्ता पनि नभएको, भागेर आएको भन्ने कुराहरू पनि सुनेका थियौँ। वास्तविकता केही थाहा छ तपाईँलाई?
यो जुन आजभन्दा करिब 1.5 वर्ष अगाडि यिनीहरू चाहिँ एउटा चाहिँ भागेर वैवाहिक बन्धनमा बाँधेर यहाँ गोछडा तल आफन्ती कहाँ आएको रहेछन्, जुन केटाको फुपू त्यहाँ बस्नुहुँदो रहेछ र उसको आफ्नो नातेदारको उस सम्बन्धले मैले उहाँहरूको नाता एउटा पढ्ने एउटा भाइ छ माथि, उसले मलाई अब राम्रो चिनजान भएको हिसाबले उनीहरूलाई काम लगाइदिन पर्यो भनेर उनीहरू त्यसरी मेरो उद्योगमा यसरी आएका थिए।
जस्तो उहाँहरू जुन हराएको जुन खबर सार्वजनिक भयो नि, अब अहिले तपाईँलाई पनि धेरैले सोधपुछ गरिराखेका छन्, वास्तविकता के हो, 20 गते कति बजे हराएको, कुन समयमा हराएको होइन, र हराएर चाहिँ उनी अब भनौँ न कसैबाट बेपत्ता पारिएकी हुन् कि अथवा अपहरणमा परेको हो कि अथवा कसैसँग चाहिँ भागेर पो गएकी हुन् कि भन्ने खालका विभिन्न खालका आशंकाका कुराहरू आइरहेका छन् नि, खास के आएको छ अहिले कुरा?
मैले यसमा बेपत्ता पारेको भन्दा पनि यो आफै गएको मैले भन्छु, किनकि ऊ बिहान 7 बजे आफ्नो श्रीमानसँग म सपिङ गर्न जान्छु भनेर कारखानाबाट चाहिँ ऊ काउसती बजारसम्म आएको, रिक्सा चढेर बजारसम्म आफै ऊ आएको छ। आइसकेपछि पनि उसको श्रीमानले फोन गर्दाखेरि म एकछिन टाइम लाग्छ, म यता छु, म एकछिनमा आउँछु भनेर श्रीमानलाई नै फोन गरेको छ। फेरि काउसती बजार आइसकेपछि उसले चाहिँ आफ्नो आमालाई पनि फोन गरेको रहेछ र आमालाई फोन गर्दा के भनेको रहेछ भने म साहुसँग काउसती बजार आएको छु, काउसती बजार साहुको कामले गर्दाखेरि यहाँ आएको छु, साहुसँग मलाई अहिले फुर्सद छैन, म तपाईँलाई पछि फोन गर्छु भनेर उसले आमासँग नै त्यसरी झुट बोलेको रहेछ। उसले सबैलाई एउटा झुट बोलेर ऊ आफै चाहिँ आफ्नै हिसाबले गएको म भन्छु यसमा।
जस्तो अब हामीले जानकारी पाएसम्म चाहिँ जुन यहाँको फर्निचर उद्योग छ, दाउने देवी फर्निचर उद्योग, त्यहाँ नै बस्ने, त्यही नै भनौँ न तरकारी सरकारी लगाउने, त्यही नै काम गर्ने दुईजना भन्ने पनि हामीले जानकारी पाएका थियौँ। र दुवैजना बिचको सम्बन्ध कस्तो थियो, केही तपाईँलाई केही थाहा छ यसको बारेमा?
यो अब 1.5 वर्षको अवधिमा मैले उनीहरूसँग पारिवारिक झैझगडा ठुलो रूपमा भएको अहिलेसम्म मैले भेटेको छैन। म पनि एउटा, किनभने मेरो दुईतिर व्यवसाय छ, मेरो दुम्कियासतिर पनि आफ्नो व्यवसाय भएको हिसाबले मेरो सोरुम यता, म बाहिर पनि फिल्डको काम ठेकापट्टा यताउता गर्ने भएको भएर मैले चाहिँ त्यो एकदम उनीहरू चाहिँ झगडा गरेको अहिलेसम्म म कारखाना जाँदाखेरि मैले त्यस्तो कुनै पनि वातावरण त्यस्तो पाएको छैन र उनीहरू मिलेकै देखेको थिएँ। अब श्रीमान श्रीमतीमा सामान्य झैझगडा त आफ्नो स्वाभाविकै जसको पनि हुन्छ, भयो होला, तर त्यस्तो ठुलो झगडा अहिलेसम्म मैले भएको पाएन। त्यस्तो ठुलो झगडा भएको भए मेरो त्यहाँ अन्य कामदारहरू पनि रहेको हुन्छ, अन्य कामदारहरूले मलाई फोन गरेको छ, अहिलेसम्म त्यस्तो झैझगडा भयो यताउता भनेर मलाई कुनै कामदारले पनि फोन गरेको छैन। र मेरो म्यानेजर त्यहाँ बस्नुहुन्छ बिहानदेखि तपाईँको 9 बजीदेखि चाहिँ 5 बजीसम्म, उहाँले पनि मलाई त्यस्तो अहिलेसम्म कुनै यिनीहरूको यस्तो झगडा भयो, यस्तो के गर्ने कसो गर्ने भनेर उहाँले अहिलेसम्म मलाई चाहिँ त्यस्तो कुनै जानकारी दिएको छैन। त्यो हुँदाखेरि मैले तिनीहरूको त्यस्तो ठुलो झगडा भएको मैले अहिलेसम्म जानकारी पाएको छैन।
जस्तो अब हामीले सुरक्षाको भनौँ न अब माइती पक्षको आमा दाईहरूलाई पनि हामीले फोन सम्पर्क गरेका थियौँ। अब श्रीमान श्रीमतीको बिचमा अलिकति झैँ झगडा, अलिकति कुटपिट पनि गर्ने, श्रीमानको यातना खप्न नसकेर नै उनी त्यहाँबाट चाहिँ भागेकी हुन् हुनसक्छ भन्ने खालको कुराहरू पनि हामीले सुनेका थियौँ। यो सत्य हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो कुरालाई मैले सरासर गलत हो भन्छु। श्रीमानको त्यस्तो अत्याचार भएको भए हामीले यत्रो त्यहाँ त्यत्रो मेरो स्टाफ छ, अहिले पनि स्टाफहरूसँग गएर बुझ्न सकिन्छ, त्यो कुरा उनीहरू पनि बोल्छ होइन। यो कुरा कपोकल्पित, अब कसरी उहाँले कुरा गर्नुभएको छ त्यो कुरा मलाई चाहिँ जानकारी भएन उनीहरूले गरेको कुरा, किनभने उहाँहरू बाग्लुङ हुनुहुन्छ, एउटा फोन सम्पर्क मात्रै हुनुहुन्छ। यदि त्यस्तो भएको भए त्यो सुरक्षाले मलाई पनि भन्न सक्थे, अङ्कल मलाई चाहिँ यस्तो चाहिँ श्रीमानले यस्तो गर्यो, कसो गर्ने के गर्ने। हामीले पनि उसलाई एउटा चेलीको रूपमा, मैले पनि एउटा चाहिँ छोरीको रूपमा राखेर मैले त्यसलाई कारखाना त्यसरी राखेको थिएँ। अब उसको चाहिँ 12 पढ्दै रहेछ, उसको दुईवटा सब्जेक्ट लगाएको रहेछ, म आफै किताब किनेर उसलाई चाहिँ ल नानी त पढ्नुपर्छ, यसरी बिचमा पढाइ छोड्नुहुन्न, त एउटा छोरी जस्तो मान्छे ठिक छ, तिमीहरू यसरी अल्लारे उमेरमा भागेर आएको छौ, तिमीहरूले भोलि केही गर्नुपर्छ, त पढ्नुपर्छ नानी हेर होइन भनेर म आफै किताब किनेर त्यसलाई चाहिँ त्यहाँ अब हसौराको स्कुलमा मैले ट्युसन पढ्न पठाएको छु। अनि त्यस्तो गरेको मान्छेले उसले केही दुःख आफूलाई समस्या परेको भए त उसले मलाई जानकारी गराउनु पर्ने, उसले अहिलेसम्म त्यस्तो मलाई कुनै शब्द कुनै जानकारी अङ्कल मलाई यस्तो भयो उस्तो भयो भनेको अहिलेसम्म मलाई थाहा छैन।
जस्तो अब 20 गते सुरक्षा हराइन्, त्यसपछि सन्देश चाहिँ अब यति बेला चाहिँ बागलुङमा छन्, बलेवा हो कि कहाँ भन्ने ठाउँमा छन् भन्ने हामीले सुनेका थियौँ। वास्तवमा अब चाहिँ सन्देश चाहिँ कहिलेदेखि चाहिँ यो कारखानाबाट चाहिँ उता बागलुङ गएका हुन्, के छ?
यो कुरा कस्तो भने जुन 20 गते केटी यहाँबाट कारखानाबाट हिँड्यो अनि ऊ सम्पर्कविहीन भयो, त्यसपछि केटोले अलिकता अतालिएर सबैलाई फोन गर्ने, खाना पनि नखाने कारखानामा, अब ऊ एक्लै थियो। अब श्रीमती हिँडिसकेपछि ऊ रुँदै बसेको थियो। अनि म सबैलाई फोन गरेर म सुसाइड गर्छु, म ऊ बिना कसरी बाँच्छु र यस्ता यस्ता नाना थरी कुरा गरिसकेपछि मलाई कस्तो लाग्यो भने अब ऊ पनि भर्खरको टिनेजको छ, उसको पीडाले चाहिँ ऊ चाहिँ कतै चाहिँ सुसाइड पो गरिहाल्छ कि अथवा अन्य कुनै कार्य गर्छ कि कुनै घटना घटाउँछ कि भनेर मैले उसको आफन्तीहरू बोलाएर र स्वयं केटीको मामा पनि त्यहीँ हुनुहुन्छ, केटीको मामाहरू, केटीको आफन्तीहरू पनि त्यहीँ हुनुहुन्छ। र मैले आफै उनीहरूलाई जो मलाई चाहिँ तिनीहरूलाई ल्याएर जिम्मा लगाएर काम लगाएको थियो त्यो भाइलाई नै बोलाएर अनि त्यो मैले सन्देशलाई उनीहरूको जिम्मामा मैले पठाएको। पठाइसकेपछि सन्देश आफ्नो फुपूको घर गएर गोछाडा बस्यो। बसिसकेपछि पछि पुनः मैले फेरि बोलाएर आफै आएर स्वयं चौकीमा आएर आफैले चाहिँ निवेदन लेखेर मेरो श्रीमती यसरी हराएको छ, खोजी गरी पाऊँ भनेर उसले चाहिँ जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छ। र त्यसपछि गोछाडामा कस्तो भने अहिले कोरोनाको कारणले गर्दाखेरि त्यहाँको बासिन्दाले पनि बाहिरको मान्छे राख्नु हुँदैन, हामीले राख्न दिँदैनौँ भनिसकेपछि उसलाई आफ्नो फुपूले चाहिँ त्यहाँ बागलुङ पठाउनु भएको रहेछ। र अहिले ऊ यहाँ काउसदीको जिल्ला प्रहरी कार्यालयसँग पनि ऊ सम्पर्कमै छ र बागलुङको चौकीसँग नि ऊ सम्पर्कमै छ। अब ऊ त्यसरी भागेर उ गरेर गएको छैन।
जस्तो अब भनौँ न अहिले सुरक्षाको माइती पक्षका परिवारका सदस्यसँग अथवा सन्देशका घरका सदस्यहरूसँग तपाईँको कम्युनिकेसन कुराकानी के के भइरहेको छ?
कम्युनिकेसनको कुरामा जुन दिन सुरक्षा हराएको भोलिपल्ट उसको आमाले मलाई फोन गर्नुभएको थियो, सर नानी कता गई, त्यो बाँची कि जिउँदैछ भनेर त्यसरी मलाई प्रश्न गर्नुभएको। मैले होइन म्याडम, तपाईँले अहिले यस्तो कसरी कुरा गर्नुहुन्छ, त्यस्तो त अहिले त्यति गहिरोमा नजानु न, होइन हिजो हराएको छ, अब सम्पर्क छैन, कतै साथी कहाँ गएर बसे कि के गरे कि हामी खोज्दैछौँ, हामी बुझ्दैछौँ, बरु तपाईँको कोही आफन्तीहरू यताको कसैको चाहिँ नम्बर छ, आफन्तीहरू तपाईँहरू कोही छ, मलाई चाहिँ त्यो जानकारीहरू गराइदिनु न भनेपछि उहाँले हुन्छ भन्नुभएको हो। तपाईँ र हामी फोन सम्पर्क भइरहनुपर्छ भनेर मैले त्यसरी कुरा भयो। अनि मैले यताको जानकारी पाएँ भने मैले हजुरलाई गर्छु, हजुरले जानकारी केही पाउनु भने म गर्छु भनिसकेपछि हामीले त्यसरी फोन राखियो। र त्यही दिन पनि मैले पछि फेरि पुनः तपाईँहरूको आफन्ती कोही यता कोही छ कि भनेर मैले 15-20 चोटि उहाँलाई फोन गरेँ। फोन गर्दाखेरि घरि काट्ने, घरि चाहिँ उठाउने, अहिले म व्यस्त छु भन्ने, घरि के भन्ने, उहाँले कसैको यता आफन्तीको नम्बर दिन चाहनु भएन, दिनै चाहनु भएन। त्यसपछि साँझको कुरा थियो, साँझ पख मैले चाहिँ हदै भइसकेपछि मलाई पनि अलिकति अब आफ्नो स्टाफ हराएको छ, मलाई त्यसै पनि दुःख लागेको छ, किनभने यत्रो 1.5 वर्ष बसेको छ, अलिकति आर्थिक हिसाब किताब पनि उसले हेरेको हिसाबले अब त्यहाँ कसले कसलाई कति के दिएको छ के छ होइन, त्यो हिसाबले र एउटा चाहिँ मानवताको हिसाबले पनि अहिलेसम्म कामदार हो बसेको छ, खोज्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ उसको आमालाई पटक पटक फोन गर्दा पनि नउठाइसकेपछि मैले साँझ पख प्लिज म्याडम फोन रिसिभ गर्नु न भनेर म्यासेज गरेँ। म्यासेज गरिसकेपछि बल्ल म्याडमले चाहिँ फोन रिसिभ गरिसकेपछि अनि कुरा भयो। कुरा भइसकेपछि म्याडम त खासै बोल्न चाहनु भएन। अनि केटीको चाहिँ आमा बुवा चाहिँ ले अब यस्तै यस्तै हो, तनावमा थियौँ, त्यही भएर हामीले चाहिँ यसमा चाहिँ अलिकति गर्न सकेनौँ, फोन रिसिभ भएन भनेर त्यसरी कुरा गर्नुभयो। त्यसपछि ठिकै छ, तपाईँहरू पनि अब मसँग सम्पर्क गर्नु, म पनि तपाईँलाई गर्छु भनेपछि त्यो दिनदेखि उहाँहरूले चाहिँ मलाई चाहिँ कहिले पनि कन्ट्याक्ट गर्नु भएन, कुनै दिन पनि फोन गर्नु भएन, कहाँ के भयो, कसो भयो, प्रोसेस कसरी गर्छ, खोजतलास कहाँ पुगेको छ, के भएछ भनेर मलाई कन्ट्याक्ट गर्नु भएन। हिजो मात्रै उहाँले मलाई चाहिँ फोन गर्नुभयो, कसो छ के छ सर भनेर। मसँग लगभग 1 घन्टा जति कुरा भयो। मैले यहाँको सबै वस्तुस्थिति बल्ल बुझाएँ। यिनै हुन्।
जस्तो अब यो कुराकानीबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि सुरक्षा सुरक्षित नै छिन्, असुरक्षित छैनन् भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। तर कहाँ कसरी कोसँग चाहिँ भनौँ न संरक्षणमा चाहिँ उनी बसिरहेकी छिन् भन्ने हामीले अनुमान लगाउन सक्छौँ। यो कुरालाई के तपाईँ स्वीकार्नुहुन्छ?
अब त्यो मलाई पनि जहाँसम्म लाग्छ त्यो सुरक्षित नै छ, त्यो आफ्नो ठाउँमा कोही छ, किनकि त्यसलाई कुनै अप्ठ्यारोहरू परेको भए, कुनै टर्चर भएको भए, कसैले अपहरण गर्न खोजेको भए अथवा त्यसैलाई कसैले चाहिँ ब्ल्याकमेलिङ गर्न खोजेको भए, त्यसले जब काउसदी आएर उसकै मम्मीसँग कुरा गर्दाखेरि म साउको गाडीमा आएको छु, जबकि त्यो अटोमा चढेर आएको छ, अटोवाला स्वयं यहाँ हुनुहुन्छ, अटोलाई हामीले चाहिँ पछि खोज तलास गर्दाखेरि सम्पर्कमा आउनुभयो, अटोवालाले सबै चाहिँ यसरी यसरी घडी किनेको सबै जानकारी आमालाई भन्न सक्थ्यो अथवा म थिएँ, मलाई पनि फोनमा कुरा गर्न सक्थ्यो। जुन उसले सबैलाई गुमरामा पारेछ, जबकि उसले आफ्नो आमालाई धरी गुमरामा पारेको छ। त्यो हुँदाखेरि यो अरू अन्यथा कुनै पनि नभइकन त्यो आफ्नो सुरले आफ्नो हिसाबले गएको छ जस्तो लाग्छ।
जस्तो अब हामीले यसो बुझ्दाखेरि पनि कति सुन्दाखेरि पनि जस्तो अब कारखानामा काम गर्दाखेरि अब श्रीमानको अनुपस्थितिमा अथवा श्रीमान अलि टाढा गएको बेलामा पनि कसैसँग फोनमा चाहिँ अलिक गोप्य तवरले कुराकानी गर्ने गरेको भन्ने खालको कुराहरू पनि सुन्यो। तपाईँको त्यो अरू स्टाफहरूले के यसबारेमा केही भने?
यो कुरा चाहिँ अहिले भर्खरै पनि आजै पनि हाम्रो मिडिया साथीहरू मेरो कारखाना जानुभएको थियो, उहाँहरूले पनि बाहिर बुझ्नु भएको रहेछ। अहिले जाँदाखेरि मैले पनि भर्खरै यो कुरा अलिकता बाहिर थाहा पाएँ, किनभने म काउसदी 2 नम्बरमा बस्छु, साँझको समयमा म हुँदिनँ। सुरक्षा के गर्दो रहेछ भने 8 बजेतिर कारखानाबाट निस्केर स्कुल जुन हसौरा स्कुल छ त्यहाँनिर गएर 1-1.5 घन्टा जति ऊ फोनमा त्यहाँ गएर कुरा गर्दो रहेछ। अब कोसँग गर्थ्यो के गर्थ्यो त्यो त अहिले डिटेल अब थाहा भएन। अहिले मिडिया साथीहरूले पनि त्यहाँ गएर बुझ्दाखेरि उहाँहरूले चाहिँ त्यहाँको वस्तुस्थिति त्यही नै फेला पार्नुभयो। मैले पनि अहिले यो कुरा चाहिँ अहिले जानकारीमा आयो।
अब कारखानामा त अब सबै हुने भए उसले कुरा अब नगरेर उसलाई एकान्त चाहिएर त्यहाँ गएको होला, नत्र रात बिकाइमा गएर कुनै स्कुलको उसमा गएर बाहिर गएर कुरा गर्नुपर्ने उसलाई त्यस्तो कुनै आवश्यकता थिएन।
सन्देशसँग चाहिँ तपाईँको फोनमा कतिको सम्पर्क भइरहेको छ नि अहिले?
सन्देशसँग काम पर्दाखेरि सम्पर्क हुन्छ। अस्ति म चौकी जाँदा पनि मैले उसलाई फोन गरेको थिएँ, अनि त्यसले चाहिँ मलाई फेरि उसैले आफैले फोन गरेको थियो, अङ्कल अब चौकीले बोलाएको छ, अब कसरी के आउने, लकडाउनको बेला छ, के गर्ने कसो गर्ने भनेर चाहिँ मैले उसलाई भने अब त्यहाँको चौकीले के भन्छ त्यही अनुसार गर्न भनेर मैले त्यसलाई त्यसरी भनेको छु। तर त्यो अहिलेसम्म सम्पर्कमै छ।
हुन्छ, हस्, यो जानकारीलाई धन्यवाद।